नमस्कार, पब्लिक विशेषमा तपाईलाई हार्दिक स्वागत छ। क्यामेरामा आशिष थापासँगै म घनश्याम पाण्डे उपस्थित भएको छु। आज दर्शकवृन्द, युनाइटेड क्लब पोखराले आयोजना गरेको १४औं संस्करणको पोखरा महोत्सवमा आज नवौं दिनका विभिन्न गतिविधिहरू, विभिन्न झलकहरू हामी प्रस्तुत गर्दैछौँ भने आयोजकसँग यसै गरेर स्टलमा रहनुभएका केही व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र आज विशेष गरेर हामीले केही कलाकारहरूको प्रस्तुति पनि तपाईँ माझमा राख्नेछौँ।
हे त्यो बोलीको परौँ र के भरमा, परौँ र के भरमा, बोल्या कुरा नासी बेभरमा।
ए सकेनौ नि यिनको मन छुन, यिनको मन छुन, गाह्रो छ भाइ म घरको ज्वाइँ हुन। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, यिनको मन छुन, यिनको मन छुन, गाह्रो छ भाइ म घरको ज्वाइँ हुन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे दोरी गाउन छेत्रीनी डाकेका,
हो र?
छेत्रीनी डाकेका, बाहुन जति मगर्नी ताकेका। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। छेत्रीनी डाकेका, छेत्रीनी डाकेका, बाहुन जति मगर्नी ताकेका। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
पार्वतीले फेरि पिर गरेर अचम्म छ ल हेर्नुहोस् त। ए
शिरमा टोपी भङ्गा लगाएको, शिरमा टोपी भङ्गा लगाएको, दुई आँखाले हेरिरहन्छु छैन मनै आधाको, शिरमा टोपी भङ्गा लगाएको, शिरमा टोपी भङ्गा लगाएको, यो मन जान्न चाँदी सुनमा, मगर भेन दिलको कुनामा, मगर भेन दिलको कुनामा। यो मन जान्न चाँदी सुनमा, मगर भेन दिलको कुनामा, यो मन जान्न चाँदी सुनमा, मगर भेन दिलको कुनामा, है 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 मगर भेन दिलको कुनामा। ला है स्याबा, ए ला है, ए स्याबा, ए ला है, ए नाच्यो स्याबा।
आदर दर्शकवृन्द, युनाइटेड क्लब पोखराले आयोजना गरेको यो १४औं संस्करणको पोखरा महोत्सव अमरसिंह खेल मैदानमा जारी रहेको छ।
पौष 29 गतेदेखि सुरु भएको महोत्सवमा दर्शकहरू दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था पनि छ। महोत्सव मात्रै आयोजना गर्नु ठुलो कुरा रहेन, तर महोत्सव आयोजना गरिसकेपछि सुरक्षा व्यवस्था त्यत्तिकै महत्त्वपूर्ण कुरा हुन्छ। सेक्युरिटीको कुरालाई नजरअन्दाज गर्न मिल्दैन। युनाइटेड क्लबका कार्यसमिति सदस्य एवं सुरक्षा व्यवस्थापन उपसमितिका संयोजक बुद्ध कार्कीज्यू हामीसँग हुनुहुन्छ। कसरी सुरक्षा व्यवस्थापन मिलाइरहनु भएको छ, आजको दिनसम्म निकै चुस्त दुरुस्त रूपमा उहाँहरूको सुरक्षा व्यवस्थापन अगाडि बढिरहेको छ र सुरक्षा चुनौतीलाई कसरी उहाँहरूले म्यानेज गरिरहनु भएको छ लगायतका थुप्रै विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। हजुर नमस्कार।
हजुर नमस्ते, धन्यवाद।
मैले अगाडि भनिसकेको छु, हजुर सुरक्षा व्यवस्थापन उपसमितिको संयोजक हुनुहुन्छ।
हजुर
अब हजारौँ दर्शक आउने ठाउँमा त्यो पनि तपाईँहरूको त दिनमा मात्रै होइन, कन्सर्ट पनि हुन्छ यहाँ। सुरक्षा व्यवस्थापन कसरी मिलाइरहनु भएको छ? अहिलेसम्म कुनै पनि अप्रिय घटना पनि भएको छैन र कसैले पनि गुनासो पनि गरेको छैन। यो व्यवस्थापन कसरी गर्नुभएको छ भनिदिनुहोस् न।
हाम्रोमा सबभन्दा पहिला त विद्युतीय सुरक्षा पनि एउटा छ। विद्युतीय सुरक्षामा हामीले 40वटा, अहिले एउटा थपेर 41वटा क्यामेरा हालेका छौँ। त्यसमा हाम्रो सिभिल गार्डहरू हुनुहुन्छ, जस्तै गढबाट प्रहरीहरू हुनुहुन्छ, रामबजार प्रहरीले हामीलाई त्यस्तै नै सहयोग गरेको छ, सशस्त्रबाट हुनुहुन्छ, आर्मीबाट हुनुहुन्छ, जस सम्पूर्ण यहाँ भएका सबै निकायबाट हामीलाई भरपुर सहयोग छ। त्यो सहयोगले नै गर्दाखेरि यसको पूर्ण सुरक्षा र सुरक्षा दिन चाहिँ हामी सकिरहेछौँ।
अब विशेष गरेर मेला महोत्सवमा आउँदाखेरि त कतिपयको गरगहना हराएको कुराहरू पनि सुनिने के के हुन्छ होइन, तपाईँहरूले चाहिँ के भन्नुभएको छ मेलामा आउँदाखेरि गरगहनाको बारेमा पनि पब्लिकलाई अवेरनेस कसरी गराउनु भएको छ?
हामीले विभिन्न ठाउँमा चाहिँ गरगहना नलगाइदिनु होला भनेर नै हामीले पोस्टरहरू टाँसेका छौँ, ब्यानरहरू बनाएर टाँसेका छौँ होइन। त्यसमा कदा तपाईँको अब यदि हामीले गेटमा देखिहाल्यौँ, त्यस्तो गरगहना लाउनु भएको देखिहाल्यौँ भने नि उहाँहरूलाई विशेष व्यक्तिगत रूपमै गएर हामीले सरसल्लाह दिन्छौँ, सुझाव गर्छौँ कि यसलाई सुरक्षित राख्नुहोस्, नलगाइदिनुहोस्, भिडभाड छ भनेर हामीले भन्ने गरेका छौँ अहिलेसम्म। अनि हाम्रो स्वयंसेवक भाइहरू पनि त्यही अनुसारले हामीसँग अहिले स्वयंसेवकहरू 47 जना हुनुहुन्छ होइन, उहाँहरूलाई त्यही विषयमा नै परिचालन गरेका छौँ कि हामीले।
अब सुरक्षाको पाटोलाई जोडिरहँदाखेरि जुन सिसी क्यामेरा भन्नुभएको छ, अहिलेसम्म भनौँ न कहिलेकाहीँ त अब चोरी मात्रै होइन, कहिलेकाहीँ आफ्नो सामानै हराउँछ। त्यस्तो सामान हराएर गुनासो आएर भेटिएको छ कि छैन?
सामान्यत तपाईँको गुनासो एकदमै विरलै छ, तैपनि एउटा एकाकति चाहिँ हामीले सिसिटिभीको सहायताले चाहिँ जस हामीलाई टेवा पुगेर हामीले त्यो सामान फिर्ता गर्न पनि सफल भएका छौँ। जस कति सामानहरू त यहाँका दर्शकहरूले सचिवालयमै ल्याएर हामीलाई बुझाइदिनु भएको भएर अझै सहिलो भइरहेछ कि, त्यो भएर त्यस्तो अरू गुनासो चाहिँ छैन।
अब महोत्सवकै कुराकानी गरौँ। सुरक्षापछि यो 14औं संस्करणमा आइपुग्दाखेरिको महोत्सवलाई चाहिँ आजसम्मको यो अवस्थालाई हेर्दाखेरि कस्तो महसुस गरिरहनु भएको छ आयोजकको हिसाबले?
होइन, एक त दर्शकहरूको यो भिड देख्दाखेरि आफैलाई एकदम आत्मसन्तुष्टि फिल भइरहेछ। अनि सुरक्षामा हामी चाहिँ कति पनि चुकेका छैनौँ भन्ने हामी त्यो कुरामा दृढ विश्वास छौँ। त्यो भएपछि अब मैले त के भन्छ भने सुरक्षामा पूर्ण हामी सुरक्षित छौँ। पोखरेली महानुभावहरू सबैलाई आउनलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि म त त्यो विषयमा ढुक्क भएर आइदिनुहोस् बरु, यही नै। हजुर,
अब यहाँ आउने दर्शकहरू, किनकि सधैँ के कुरा आउँछ भने नयाँ के छ भन्ने कुराहरू नै आउँछ, तपाईँहरूलाई पनि त्यो सुझावहरू दिइरहनु भयो होला। तपाईँहरूलाई चाहिँ प्रत्येक वर्षभन्दा फेरि अर्को वर्ष झनै राम्रो गर्नको लागि यो प्रेरणा चाहिँ कसरी मिलिरहेको छ? आज पोखरा महोत्सव भनेर देश विदेशमा पनि सबैले चिन्ने वातावरण बनेको छ, त्यो बारेमा भनिदिनुहोस् न।
सर्वप्रथम हामीले हरेक वर्ष केही न केही एउटा नयाँ चिज दिउँ भनेर हामीले खोजी नै गरेका हुन्छौँ, जसले समाजलाई पनि टेवा पुगोस् भन्ने सोच हुन्छ हाम्रो। गत वर्ष हामीले एउटा पन्छी अस्ट्रिच कसै बिरलै नदेखेको चिज ल्यायौँ भने यो वर्ष चाहिँ हामीले ठेलो प्रतियोगिता गऱ्यौँ। जस्तै अहिले हाम्रो ठेलो प्रतियोगिता बिहान 8 बजेबाट 11 बजीसम्म भइरहेको छ होइन, त्यो पनि मौलिक खेल भएको भएर त्यसलाई हामीले अहिले बढुवा दियौँ। अब हामीले हरेक वर्ष एउटा न एउटा चिज नयाँ चाहिँ दिन कोसिस गरेकै हुन्छौँ र गर्छौँ पनि।
छेलो खेल पुरानो भए पनि महोत्सवमा चाहिँ पहिलोपटक राख्नुभयो।
हजुर, पुरानो भए तापनि हामीले चाहिँ पहिलोचोटि राख्यौँ, जस त्यसमा चाहिँ एउटा सबै हेर्ने दर्शकलाई एउटा छुट्टै रमाइलो मनोरञ्जन लिइरहनु भएको छ त्यो विषयमा पनि।
दर्शकहरूको सहभागिता कतिको रहन्छ बिहानै हुने कार्यक्रममा?
बिहान हुने कार्यक्रममा तपाईँको विशेष त खेलाडीको सहभागिता बढी हुन्छ अनि खेल प्रेमीहरू बढी हुनुभयो। अब यी वृद्ध भएका आमा बुवाहरूलाई त त्यस खासै चाख नहुँदैछ, तर खेल प्रेमीहरू चाहिँ हुनुहुँदो रहेछ।
आउनुहुन्छ उहाँहरू हेर्न।
जो महोत्सवमा आइपुग्नु भएको छैन, यति बेला हामीलाई पब्लिक 4K टेलिभिजनबाट हेरिरहनु भएको छ, आदरणीय दर्शकहरूलाई अझै पनि केही दिन बाँकी छ, के भन्नुहुन्छ?
उहाँहरूलाई म महोत्सव अवलोकन गर्न आउनुहोस्, स्वागत गर्न चाहन्छु भन्न चाहन्छु। उहाँहरू आइदिनुहोस्, अवलोकन गर्नुहोस्, केही कमी कमजोरी भए हामीसँग भनिदिनुहोस्। हामीलाई पनि उहाँहरूलाई चाहिँ यो यत्रो जस्तै बाल उद्यानहरू छ होइन, यहाँ हामीले नयाँ चिजहरू जस्तै स्वास्थ्यलाई पनि हेरेर हामीले खाद्यान्नहरू चाहिँ राखेका छौँ। ती चिजको अवलोकन गरेर भरपुर रमाइलो मनोरञ्जन, साङ्गीतिक मनोरञ्जन लिएर चाहिँ लिनलाई आइदिनु भन्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुर।
यति बेला हामी लक्ष्मी कृषि तथा पशु फर्म पोखरा महानगरपालिका 26 चाँगुको मुख को स्टलमा हामी आइपुगेका छौँ। 196 नम्बरको स्टल छ, कुराउनी खुवा पाइन्छ भनेर लेखिएको छ। खुवा बनाउँदै हुनुहुन्छ, हामी कुराकानीमा जुट्नेछौँ। आदरणीय दर्शकवृन्द, यहाँ खुवा बेच्दै गर्नुभएको छ, यहीँ लाइभ खुवा बनाइरहनु भएको छ, खुवा अर्थात् कुराउनी बनाइरहनु भएको छ। एकदमै व्यस्त हुनुहुन्छ, त्यही पनि हामी उहाँको समय लिइरहेका छौँ। स्थानीय उत्पादनलाई प्रमोसन गरिरहनु भएको छ। हामी अब क्रममा उहाँको परिचयसहित कुराकानी गर्दैछौँ। हजुर नमस्कार, हजुरको परिचय दिनु न,
हजुर नमस्कार, मेरो नाम निर्मल देवकोटा।
कहाँदेखि?
मेरो घर चाहिँ यता पोखरा 23 पऱ्यो, मेरो व्यवसाय चाहिँ यता पोखरा 26।
26मा।
हजुर
अब यहाँ स्टल राख्नु भएको छ, कुराउनी लाइभ कुराउनी बनाउँदै बेचिरहनु भएको अवस्था पनि छ। भनिदिनुहोस् न, यहाँ आउने जसले कुराउनी चाख्नुभयो उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
राम्रै छ समग्रमा भन्दाखेरि, राम्रै भन्नुभएको छ अहिलेसम्म।
यो दुध र कुराउनीको फरक छ भनिदिनुहोस् न।
दुध र कुराउनीको फरक भन्नाले दुध भनेको लिक्विड भएको अरे, कुराउनी भनेको त्यसलाई सोलिड बनाउने, पकाएर त्यसलाई सुकाउने, त्यही नै हो खास, त्यस्तो उ नै छैन।
अब उत्पादनको हिसाबले भनौँ न, दुध नै बेच्दाखेरि प्रफिट बढी हुन्छ होइन, कि कुराउनी बनाएर बेच्दाखेरि प्रफिट बढी हुन्छ?
दुध बेच्न सजिलो, प्रफिट त उस्तै हो, मार्जिन उस्तै नै बस्छ, तर सजिलो चाहिँ दुध बेच्नै हो।
हजुर,
यो चाहिँ तपाईँको हाम्रो यहाँ चाहिँ अलिकति धेरै भोल्युममा बेच्ने भएर अलिकति भिडभाड देखिने हो, अलिकति धेरै धेरै नै बेचिन्छ भनौँ न। यहाँ मेलामा लगभग दिनमा 80देखि 100 किलोसम्म बेचिएको छ अहिलेसम्म।
80देखि 100 किलो कुराउनी नै बिक्री भएको छ।
हजुर
तपाईँले त अन्य ठाउँमा नि मेला महोत्सवमा राख्नु भएको थियो थिएन?
मेला महोत्सव पनि हुन्छ, हाम्रो फार्ममा अर्डर अनुसार पनि बन्छ, हाम्रो सधैँ नै बनिरहेको हुन्छ।
भनेपछि यति बेला हामीलाई हेर्ने दर्शकहरूलाई लाग्न सक्छ कति पर्दो रहेछ खुवाएको भन्ने लाग्न सक्छ। केजीको हिसाबले हुन्छ कि कसरी?
केजीको सर, हाम्रो केजीको चाहिँ 1100 पऱ्यो। यहाँ चाहिँ मान्छेलाई थोथरी खानलाई हामीले 100 रुपियाँ कपको पनि व्यवस्था गरेका छौँ, नत्र हाम्रो केजीको 1100को दरले नै हुन्छ।
यो मेला महोत्सवमा यसरी राखेर लाइभ बनाउँदाखेरि यो कुराउनी खाने संस्कृति डेभलप होस् होइन, अलिकति प्रचार होस् भन्ने उद्देश्य एउटा हो कि फेरि भनौँ न हजुर,
त्यो पनि हो, त्यो पनि हो र एउटा व्यवसाय नै आफ्नो यही भएपछि अब यसैलाई अलिकति बढाऊँ भन्ने कुरो पनि भयो र यो कुराउनीको संस्कृति नै हराउँदै गइरहेको नि त हाम्रो त। अनि यसलाई पनि अलिकति जगेर्ना होस्, मान्छेले चिनोस्, अहिलेको जेनेरेसनले चिनोस् कुराउनी भनेको यो हो है भन्ने कुरो। पहिला पहिला बुवाहरूले त खानुभयो, उहाँहरूले बनाउनु पनि भयो, अहिलेको बच्चालाई थाहै छैन के हो यो भन्छन् होइन।
अब कुराउनी मान्छेले धेरै प्रकारको हुन्छ भने भन्छन् होइन।
हजुर
अब तपाईँले यहाँ लाइभ नै लिएर आएर बनाउँदाखेरि बढी टेस्टी हुने भयो, कतिपयले त फेरि मिसावट नै हुन्छ, सबै ठाउँको कुराउनी एउटै हुँदैन भन्छन्।
हजुर,
यो बारेमा तपाईँको धारणा के छ?
अब यो होला, तर हाम्रो चाहिँ लाइभ बनाएर लाइभै बेच्ने भएको भएर हाम्रो त्यस्तो केही पनि छैन। हाम्रो सब प्रत्यक्ष सबै वरिपरि बसेरै दुध खनाएरै उहाँहरूकै अगाडि बनाएर दिने चलन हो। त्यो भएपछि हाम्रोमा त्यस्तो छैन। अब त्यस्तो होला नहोला भन्न सकिन्न, बजारमा हरेक थरी हुन्छ है। अब हाम्रो चाहिँ एकदम ओरिजिनल स्वाद र ओरिजिनल कुराउनी।
अब आज कुराउनी बनाएको कुराउनी चाहिँ कति दिनसम्म प्रयोग गर्न मिल्छ? अब जस्तो 1 केजी लानेले त परिवार थोरै हुनेहरूलाई त होइन।
यो अहिलेको यो सिजनमा, विन्टर सिजनमा चाहिँ तपाईँको बाहिरै राख्दा पनि लामो समय टिक्छ, हप्ता 10 दिन नर्मल्ली केही हुँदैन। अब फ्रिजमा राख्दाखेरि चाहिँ अझै लामो समय टिक्ने भयो।
यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
अब अहिले अमरसिंह चोकमा पोखरा महोत्सव चलेको छ, कुराउनीको पारखीहरू आउनु होला। अब कुराउनी नखाएकोहरू नि आएर चाखेर प्रतिक्रिया दिएर जानु होला। अब हामी हजुरको सेवामा तत्पर छौँ।
हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, यति बेला पोखरेली दही, विशेष पोखरेली जुजु धौ को स्टलमा आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ अष्टमान प्रधानाङ्ग सर हुनुहुन्छ, उहाँको दुवै हातमा दही पनि छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार।
नमस्कार।
सर, यो पोखरेली दही भनेर विशेष गरेर पोखरेली जुजु धौ भन्नुभएको छ, स्टल नै राख्नु भएको रहेछ। पोखरेली दहीको यहाँ स्टलमा कतिको व्यापार भइरहेछ, यहाँ आउनेहरूले कतिको चासो राख्नु भएको छ, त्यो बारेमा भनिदिनुहोस् न।
हजुर धन्यवाद। यो खास वास्तवमा यो मान्छेहरूले चाहिँ भक्तपुर जाँदाखेरि, उपत्यका जाँदाखेरि भक्तपुरमा मात्रै खान पाउँथ्यो। यहाँ पनि मान्छेहरूले धेरै इन्ट्रेस्ट गरेका थिए। यहाँ पनि पाए हुन्थ्यो पाए हुन्थ्यो भन्दै इन्ट्रेस्ट गरेका थिए। अब म पनि कता कता अब चाहिँ नेवारी संस्कृतिमा लागेको मान्छे हो म। अनि कता कता मलाई पनि यो चाहिँ मान्छेको चाहिँ यसो सद्भाव बुझेर यो व्यवसाय गरौँ न, एउटा बसी बिहालो गरौँ न भनेर मैले बिजनेस सुरु गरेँ। सुरु गरेको एक वर्ष भयो। यो सुरु गरेको एक वर्ष भयो। मलाई 6 महिनासम्म निकै गाह्रो थियो। 6 महिनापछि मैले बिस्तारै बिस्तारै अलि अलि अलिअलि मैले चाहिँ मान्छेहरूले स्वाद थाहा पाएँ र खाएँ। तर यहाँ अरू अरू पनि थियो, तर मेरो खाएपछि अरू उद्योग पनि अब चाहिँ अलिक खै सुनिन्न। मेरो अहिले उद्योग चाहिँ अलिकति राम्रोसँग फस्टाएको जस्तो मलाई लाग्छ। र चाहिँ मैले चाहिँ 3 ठाउँमा दिन्छु। मैले एउटा रामकृष्ण टोलको गोपालजी स्टोरमा दिन्छु र एउटा चाहिँ मैले चाहिँ के अरे सागर नर्सरी भन्ने चाहिँ शीतला देवीमा दिन्छु र भीमसेन टोलमै एउटा चाहिँ जेरी पसल छ, मैले त्यहाँ दिन्छु र अनि अरू विभिन्न होटलहरूलाई पनि दिन्छु। त सबैले चाहिँ यो चाहिँ पोखराको स्वाद सबैले मन पराएर म आफूलाई पनि खुसी लाग्छ। यो खाएपछि चाहिँ मिठो रहेछ भनेर भन्छ, दिन्छु मैले दिन्छु। र यो साथसाथमा मैले यो अहिले यहाँ चाहिँ स्टलमा मैले चाहिँ सानो मात्र ल्याएको छु। मेरो 1 लिटर पनि बन्छ, 300 ml पनि बन्छ, 700 ml पनि बन्छ। र अर्को विवाहमा चाहिँ यो सगुन जुजुरौ भन्छ, विवाहमा चाहिँ 3 लिटरको ठुलो आरीमा त्यो पनि बनाएर मैले सप्लाई गरिरहेको छु र मान्छेले रुचाइरहेको छ।
कति पर्ने रहेछ त्यो बारेमा भनिदिनु। अब लिटरमा नि बेच्नु हुने रहेछ, अब यो कपको कति कसरी बेच्नु भएको छ, लिटरको कति पर्छ?
लिटरको मैले 300 रुपियाँमा बेचिरहेको छु है। मैले यो बजारमा चाहिँ मैले अहिले यहाँ चाहिँ स्टलमा भएर मैले यो मेरो यो 70 रुपियाँ हो यो। मैले बजारमा चाहिँ अब पसलवालाहरूले मैले 50मा उपलब्ध गराउँछु, मैले 50मा उपलब्ध गराउँछु। मैले जहाँ भन्छ मैले आफै होम डेलिभरी गरेर मैले पुर्याइदिन्छु। मैले
अब यहाँ अहिले खानेहरूले के भन्नु भएको छ त?
खानेले सबैले असाध्यै मिठो रहेछ। यो यहाँ चाहिँ यो जोजोडोको एकमात्र स्थल भएको हुनाले मान्छे अलिकति गर्मी भएपछि मान्छेले महसुस गरेका छन् र यहाँ आएका छन्, खाएका छन्। मान्छेले सबैले राम्रो महसुस गरेर मेरो बिक्री पनि राम्रो भइरहेको मलाई महसुस छ। मलाई यो
के भन्नुहुन्छ यति बेला हामीलाई हेरेर बस्ने भएको आदरणीय दर्शकहरूलाई?
अब दर्शकहरूलाई त अब यो पोखरामा यो बनेको यो चाहिँ यो एकमात्र चाहिँ स्वादिष्ट एकदम यो अर्ग्यानिक हो। यो मैले यसलाई चाहिँ 3 घन्टा पकाउनुपर्छ। मैले यसलाई 12 घन्टासम्म मैले चाहिँ यसलाई चाहिँ तातो फ्रिजमा राख्नुपर्छ, 4 घन्टा मैले चिसो फ्रिजमा राख्नुपर्छ। त्यसरी करिब 18-20 घन्टाको चाहिँ बाट मैले यो बनेको यो हो। एकदम स्वस्थकर छ, सबैले खाइदिनु होला र स्थलमा यहाँ आएकोले सबैले खाइदिनु होला। र चाहिँ हामीले यहाँसम्म आएर दुःख गरेका छौँ। यो पोखरेलीको यो एकमात्र उद्योग भएको हुनाले यसलाई चाहिँ प्रोत्साहन गरी हामीले हौसला प्रदान गरिदिनु होला भनेर म भन्छु।
हस्, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
अनि यति बेला हामी ग्रुपमै देखिरहेका छौँ, उहाँहरूको एउटा टिमै आइपुगेको छ। कहाँबाट आउनु भएको छ, के छ, हामी कुराकानी गर्छौँ। हजुर नमस्कार।
नमस्कार।
कहाँदेखि आउनुभयो?
हामी यहीँ अमरसिंहबाटै।
ए अमरसिंहबाटै हो। अनि आज पहिलोपटक हो कि कति दिन हो आज तपाईँहरू आउनुभएको?
गर्नुपर्छ।
कति दिन आउनुभयो?
5 दिन भयो।
4-5 दिन आउनुभयो। ए अनि यो महोत्सवमा सबैभन्दा मन परेको के?
गेम डुङ्गा।
डुङ्गा मन पर्यो। अनि भनौँ न डुङ्गा बाहेक अरू?
डान्स, अरू यहीँको कार्यक्रमहरू, स्कुलको अब कलाकारहरूको।
त्यही हो।
कलाकारहरू मन पर्यो अनि डुङ्गा मन पर्यो। डुङ्गा कतिपल्ट खेल्नुभयो?
4 चोटि। 8।
8 चोटि। अनि अझ के भइदियो भने अझ भनौँ न, तपाईँहरूलाई त डुङ्गा मन पर्ने रहेछ, डुङ्गा जस्तै अब यहाँ नभएको अब होइन
360। 360।
त्यो भइदियो हुन्थ्यो,
त्यो भइदिए हुन्थ्यो।
ब्रेक डान्सहरू।
भइदियो हुन्थ्यो।
हजुर।
यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरू हुनुहुन्छ, तपाईँहरू जस्तै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यति बेला हामी मानश्री एमोरीको स्टलमा आइपुगेका छौँ। हामी कुराकानी गर्दैछौँ। कुनै बेला नेवार समुदायले मात्रै प्रयोग गर्ने, नेवार समुदायमा मात्रै प्रचलित, तर अहिले चाहिँ सबैले चाख्न पाउने, खान पाउने वातावरण सिर्जना भइरहेको छ। एमोरीको पारखीहरू पनि बढ्दै गइरहनु भएको छ। यो पोखरा महोत्सवमा स्टल नै राख्नु भएको छ। कस्तो फिडब्याकहरू पाउनु भएको छ, के छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार।
यो त एमोरी भनेर एमोरी पुण्यको दिन मात्रै चाख्न पाइने, त्यति बेला पहिला पहिला नेवार समुदायले मात्रै खाने गर्नुहुन्थ्यो। आजभोलि सबै सबैको लागि तपाईँहरूले स्टल नै राखेर बिक्री वितरण गर्नुभएको छ। साँच्चै भनिदिनु न, एमोरी खाँदाखेरिको फाइदा के हुन्छ?
यो मरी एकदम हाइजेनिक भयो होइन, हाइजेनिक पनि छ, के अरे हेल्दी हाइजेनिक, चिल्लो सिल्लो नभएको, शुद्ध शुद्ध गुलियो मिठो होइन, त्यस्तो छ।
अनि तपाईँहरूले अहिले यहीँ बनाएर बेचिरहनु भएको छ?
हजुर, यहीँ बनाएर बेचिरहेको छ।
अब यो खानेहरूले के भन्ने प्रतिक्रिया दिनुभएको छ?
एकदम मन पराउनु, कसै कोहीलाई अब स्वाद मन नपर्ने छ त्यो, तर धेरै धेरैलाई बेस पनि मनपर्ने।
कतिपय त पहिलोपटक खाएको भन्ने पनि हुनुहुन्छ होला।
धेरै धेरैले पहिलोपटक टेस्ट गरौँ। दुई थरी यो मरी बन्छ हामी कहाँ, साकु र खुवा के कुराउनेको। धेरै मान्छेले 90% मान्छे, 95% मान्छेले मन पराएर गर्छ क्या।
कुराउनीवाला खुवावाला मन पराउनु भयो?
हामीले धेरै ठाउँमा स्टल राख्दाखेरि धेरै जस्तो 2-3 ठाउँमा पहिला राखेको है, धेरै खुवा बिक्थ्यो। यहाँ चाहिँ नि बराबर जस्तै छ। दुवैजनाले एउटा एउटा टेस्ट गरौँ, एउटा एउटा टेस्ट गरौँ भन्छ, दुवै मन पराउँछ।
कसरी बिक्री वितरण गरिरहनु भएको छ?
पर पिस खुवाको 120, साकुको 100 रुपियाँ।
अब भनौँ न, यसरी मेलामै राख्दाखेरि यसले एउटा कस्तो सन्देश दिने रहेछ एमोरीको बारेमा?
होइन, यो मरी भन्नाले कस्तो सन्देश, एकदम राम्रो राम्रो, यो खानुपर्छ, गर्नुपर्छ सबैजनाले होइन। हामी दिदीबहिनीहरू मिलेर गरेको, सबै मिलेर चाहिँ यस्तो काम गर्दा राम्रो, सबैले मन परायो, कसैले नखाएकोहरूले खान पाइयो है, त्यही हो सन्देश राम्रो।
यति बेला हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
यो मरी एकचोटि खानै पर्छ भन्छु म,
हस्, धेरै धेरै धन्यवाद छ।
एकचोटि खानै पर्छ।
हस्, धन्यवाद, नमस्कार।
Thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग युनाइटेड क्लब पोखराका प्रथम उपाध्यक्ष एवं उहाँ सचिवालय व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ शान्तबहादुर थापा सर हुनुहुन्छ। हामी उहाँसँग महोत्सवकै बारेमा कुराकानी गर्दैछौँ। सर नमस्कार।
धन्यवाद, नमस्कार।
अब तपाईँ त प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ। आज हामी नवौँ दिनमा छौँ। तपाईँहरूको क्लबले आयोजना गरेको १४औं पोखरा महोत्सवको आजसम्म आइपुग्दाखेरि, नवौँ दिनसम्म आइपुग्दाखेरि कस्तो पाउनु भएको छ? दर्शकहरूको उपस्थितिलाई कसरी हेर्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। यो एउटा विशुद्ध सामाजिक संस्थाले गरेको युनाइटेड क्लब पोखराद्वारा आयोजित शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनको क्षेत्रमा योगदान पुर्याउँदै आइरहेको यो क्लबले 13औं संस्करण पार गरी 14औं संस्करणमा आइपुग्दा दर्शकहरूको अथाह माया, प्रेम, सद्भाव र बाक्लो उपस्थितिका कारण यो हामीले महोत्सव एकदम उल्लेखनीय रूपमा एकदम सहभागिता र सफल भएको महसुस आयोजक टिमलाई छ।
अहिलेसम्म तपाईँहरूले त 2 देखि 2.5 लाखसम्म दर्शक भित्राउने भन्नुभएको छ। अहिलेसम्म दर्शकहरू कति हजारले अवलोकन गरिसकेको अनुमान छ तपाईँहरूसँग?
अनुमान यो हाम्रो 13औं दिनसम्मको उसमा आज 9औं दिन गइसक्यो। हामीलाई करिब 1,50,000 जति दर्शक आउनुभएको भन्ने अनुमान लागेको छ। र अर्को कुरा, हाम्रो अनुमानित 2,50,000को एउटा टार्गेट थियो भने त्यो टार्गेट पक्कै पनि मिट गर्छ, किनकि यो समयमा एउटा मौलिक चाड यो माघे सङ्क्रान्ति, लोसार अनि तपाईँको अङ्ग्रेजी नयाँ वर्ष दुईवटा शनिबार पनि परेको र विद्यालय पनि एउटा बिदाको समय परेको हुनाले र यो एकदम केन्द्रमा रहेको पोखरा महोत्सव भएको हुनाले दर्शकहरूको एकदमै उल्लेखनीय रूपमा उपस्थिति पनि छ। पक्कै पनि हामीले टार्गेट मिट गर्छौँ भन्ने विश्वास दिलाउँछ।
यति धेरै दर्शक तपाईँहरूको महोत्सवमा किन आउँछन् र के को लागि आउने?
यो पक्कै पनि यो हामीलाई एउटा महोत्सव, जुन महोत्सव एउटा साझा महोत्सव उद्देश्य बोकेर हिँडेको महोत्सव, अरू महोत्सव सायद यो आर्थिक पाटोसँग जोडिएको होला, तर हामीले दर्शकबाट उठेको पैसा दर्शकहरूलाई नै फिर्ता जाने हेतुले एउटा सामाजिक मानवीय सेवामा समर्पित र अहिले आएर त एउटा युनाइटेडले छात्रावासको निम्ति लेखनाथको 27 अर्चलेमा एउटा 8 रोपनी जग्गामा 20 कोटे डिपिआर भवन निर्माणको प्रक्रियामा अहिले 3वटा कोठा छ र 10जना विद्यार्थी राखेर हेर्नु हेतुले यो क्लब एउटा विशुद्ध सामाजिक संस्थाले गरेको यो महोत्सवमा दर्शकहरूले नै यो पैसा दर्शकलाई फिर्ता जाने हेतुले उहाँहरूले अथाह माया दिएर नै यो महोत्सव एकदम सफल भएको पनि लाग्छ र दर्शकहरूले माया गर्नुभएको जस्तो पनि मलाई लाग्छ।
तपाईँहरूको जुन यो अभियान छ नि, यो अभियान तपाईँहरूले जुन चावडा छुट्याउनु भएको छ त्यो अनुसार जे सोचेर आजभन्दा 14 वर्ष अगाडि नै क्लब स्थापना गर्नुभएको थियो, त्यो टार्गेटमा तपाईँहरू कति मिट गर्नुभयो, कति बाँकी छ, के हामी अलि महत्त्वाकांक्षी योजना राखे अगाडि सारेछौँ भन्ने अहिले आएर फिल भएको छ?
त्यो पक्कै पनि। र अर्को कुरा, यो महोत्सव अहिले 16औं संस्करण जानुपर्ने, तर कोरोनाको कारण 2 वर्ष हाम्रो चाहिँ रोकियो र अहिले 14औं संस्करणसम्म आइपुग्दाखेरि युनाइटेड क्लबले युवाको जाँगर राष्ट्र निर्माणको आधारमा यो समर्पित यो क्लब स्थापना कालदेखि नै पोखरा महोत्सवसँग जोडिँदै आएको छ र यो आएको आम्दानीबाट सामाजिक क्षेत्रमा नै खर्च गर्ने हेतुले गरिएको महोत्सव अहिले यो उल्लेखनीय रूपमा यो दर्शकहरूको उपस्थिति पनि भइरहेको छ र हामीलाई यो गर्व लाग्छ कि एउटा युनाइटेड क्लबको सदस्य हुन पाउँदा र यो महोत्सव पनि यो सफल हुँदाखेरि यो प्रदेशकै शान, गण्डकी प्रदेशकै पहिचानको रूपमा रहेको महोत्सवमा आउँदाखेरि आम दर्शकहरूले मन पराइदिनु भएको छ र यो हिट पनि हुँदै गएको छ। यो एउटा महोत्सव मेला भन्दा पनि यो एउटा विशुद्ध एउटा चाहिँ सांस्कृतिक महोत्सव भन्न चाहन्छौँ, किनकि यहाँ राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको दोहोरी तथा लोकगीत र रात्रिकालीन यो ब्यान्डहरूको कन्सर्ट हुने हुँदाखेरि यो चाहिँ एउटा सांस्कृतिक महोत्सव र खुल्ला विद्यालय स्तरीय लोकनृत्य पनि प्रतियोगिता भएको हुनाले यो चाहिँ एउटा संस्कृति झल्कने एउटा पृथक एउटा महोत्सव पनि रूपमा पनि लिन चाहन्छौँ हामीले।
सन्तोष सर, जस्तो अहिले पछिल्लो क्रममा यङ जेनेरेसनलाई हेऱ्यो भने उनीहरूले नयाँ के छ भनेर खोजिरहेका हुन्छन्। अन्य बाहिरको महोत्सव तपाईँले हेर्नुभयो भने पनि फरक फरक अहिले राखिरहेको हामी देख्छौँ। तपाईँहरूको भावी योजना जस्तो यही तरिकाले आजसम्म 14औं संस्करण त आयो, चल्यो, अब यही तरिकाले हुँदैन, नयाँ तरिकाले जानुपर्छ भनेर तपाईँहरूले सोच्नु भएको छ कि छैन, कि यही तरिकाले गऱ्यो भने नि चल्ने रहेछ कि भनेर सोचिरहनु भएको छ?
पक्कै पनि यो कस्तो छ भने यो पहिला प्रथम यो महोत्सव पुसको अन्तिम साता र माघको पहिलो साता अमरसिंह माविको विद्यालयको बिदाको टाइममा मात्रै यो महोत्सव चाहिँ सञ्चालन हुन्छ, अन्यथा अनेक कुनै पनि डेटमा यो फिक्स हुँदैन। र अर्को कुरा, प्रत्येक आम पोखरेली प्रदेशवासी जिल्लावासीलाई के थाहा छ भने यो माघको अन्तिम र पुसको पहिलो सातामा हुन्छ भनेर महोत्सव आम दर्शकहरूलाई यो क्लिक पनि भइरहेको छ। र युवा लक्षित, युवाको जाँगर राष्ट्र निर्माणको आधार भन्ने अहिले देशमा एकदमै देश खस्कँदो स्थितिमा र बजार स्थिति खस्कँदो रूपमा गइरहेको बेलामा यो आर्थिक चलायमान हुने किसिमले युवाहरूले युवा नै यहाँ रोकिने किसिमले युवा विदेश पलायन भएको अवस्थामा युवाहरूले गरेको यो महोत्सव चुनौती पनि छ र चुनौतीलाई अर्धा पृथक रूपमा यो सांस्कृतिक पनि महोत्सव भएको हुनाले अहिले हामीले नयाँ नौलो रूपमा जानको लागि पनि यो मौलिक खेल, यो ठेलो भन्छ या छेलो, यो चाहिँ यो ग्रामीण भेगमा मात्रै खेलिने हुँदा अहिले हाल हामीले चाहिँ यसलाई यो पुरस्कारको राशि राखेर भए पनि हामीले यो चाहिँ यो बेलामा हामीले चाहिँ छेलो प्रतियोगिता खुल्ला राखेका छौँ, जुन प्रथमलाई 40,000, सेकेन्डलाई 25,000 र थर्डलाई 10,000 छ। यसले पनि रौनकता छाएको छ। अबका आउने दिनहरूमा पनि हामीले त यो पहिल्यै भनिसक्यौँ, एउटा सांस्कृतिक महोत्सव हो, पोखरामा पृथक महोत्सव हो। यो महोत्सवबाट आएको पैसाले सामाजिक र मानवीय सेवामा खर्च गरिने हुँदाखेरि पक्कै पनि यो नयाँ नौलो अवश्य पनि आउँदो वर्षहरूमा पनि दिनेछौँ। र अहिले पनि यसलाई चाहिँ अब विद्यालय स्तरीयदेखि लिएर अहिले चाहिँ यो मुक्तिनाथ दर्शनको लागि पनि तपाईँहरूले 2500 रुपियाँमा बुकिङ गर्नुभयो भने खाना, एक छाक खानासहित हामीले महोत्सवबाट मुक्तिनाथ चाहिँ एक दिनको यात्रा हामीले चाहिँ यहीँबाट पनि दिलाइरहेका छौँ। यो पनि यो नौलो रूपमा यो महोत्सवमा 14औं संस्करण महोत्सवमा प्रस्तुत गरेका छौँ।
अनि त्यो मुक्तिनाथलाई पनि तपाईँहरूले जोड्नुभयो, दर्शकहरूको भनौँ न त्यो अवलोकन गर्न जाने, दर्शन गर्न जानेको सङ्ख्या कस्तो छ?
उल्लेखनीय छ, बुकिङ भइरहेको छ। यो 14देखि 16 जना भयो भने इबी गाडी छ तपाईँको, बिहानबाट छुटेर यो खाना एक छाक खाना खुवाएर बेलुका चाहिँ यहीँ रिटर्न पोखरा आउनु सक्नुहुनेछ। उहाँ एउटा गाडी बसेको हुन्छ, यहाँबाट गयो अर्को गाडीले चाहिँ रिटर्न आउने हुँदा अहिले चाहिँ उल्लेखनीय रूपमा यसको पनि नाम दर्ता गराइराख्नु भएको छ। फर्स्ट कम फर्स्ट बेसिसको आधारमा यहाँबाट छुट्छ त्यो गाडी।
यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शक हुनुहुन्छ जसले पब्लिक 4K television हेरिरहनु भएको छ, विभिन्न सामाजिक सञ्जालबाट हामीलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
धन्यवाद। पब्लिक 4K हेरेर बस्नुभएका आम दर्शकहरूलाई, दूरदराजमा बस्नुभएका दर्शकहरूलाई पनि यो अहिलेको 14औं संस्करणको पोखरा महोत्सव अमरसिंह स्कुलको विशाल खेल मैदानमा पौष 29 गतेबाट माघको 11 गतेसम्म यो सञ्चालन भइरहेको छ। आउनुहोस्, यो तपाईँ हाम्रै साझा महोत्सव हो। तपाईँहरूले ल्याउनु भएको साझा कार्यक्रम प्रपोजलमा हामीले त्यहीमै नै इन्भेस्ट गर्न चाहन्छौँ। र अर्को कुरा, यो अहिले स्कुलहरू सबै विद्यालय पनि बिदा भएको टाइममा कसैलाई पनि डिस्टर्ब नहुने गरी गरेको महोत्सव हामीले चाहिँ अरू महोत्सवभन्दा नि यो छुट्टै पृथक खालको महोत्सव छ। यसमा आएर तपाईँहरू अवलोकन गरेर यहाँ सस्तो सुलभमा तपाईँहरूले सामान खरिद, खानाका परिकारहरूदेखि लिएर मनोरञ्जन पनि लिन सक्नुहुनेछ। र तपाईँ आम पोखरेली प्रदेशवासी, जिल्लावासी, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै हार्दिकताका साथ चुले निम्तो दिन चाहन्छु। हस् त, धन्यवाद।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार। हजुर।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष तपाईँलाई कस्तो लाग्यो? १४औं संस्करणको पोखरा महोत्सवबाट हामीले पब्लिक विशेष सञ्चालन गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा आशिष थापासँगै म घनश्याम पाण्डे बिदा हुन्छु। तपाईँ भने पब्लिक 4K television हेर्दै गर्नुहोस्। नमस्कार।